नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल जेठ 28 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारमा -13.69 अङ्कले घटेर बजार 2664.47 अङ्कमा बन्द भएको छ। त्यसै गरेर प्रतिशतको आधारमा हेर्ने हो भने 0.51 प्रतिशतले बजार घटेको छ। दिनभरिको कारोबारमा 77वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 170वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनी अनचेन्जमा रहे। दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू प्योर इनर्जी, एसपीडीएल, बीपीसीएल, आरपीएल र जीएलबीएसएल रहेका छन्। त्यसै टप टर्नओभर आउने कम्पनीमा एसएपीडीबीएल, एसएमएफबीएल, एनबीएनएल, जीआरडीबीएल र बीएसडीसी रहेका छन्। त्यसै गरेर दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरू राधी, एसएचपीसी, बीपीसीएल र युपीसीएल र सीएचसीएल रहेका छन्। टप भोल्युममा एचआईडीसीएलपी, एकेपीएल, युपीसीएल, एनजीपीएल र एसएचपीसी रहेका छन्। टप ट्रान्जिसन हेर्ने हो भने बीपीसीएल, एकेपीएल, एसपीडीएल, सीएचसीएल र एसएचपीसी रहेका छन्। र दिनभरिको कारोबारबाट 9 खर्ब 90 करोड 70 लाख 5,575.08 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 2 करोड 20 लाख 75,769 सेयर ट्रेड भएको छ। ट्रान्जिसन 81,703 भएको छ भने 307वटा कम्पनीको कारोबार भएको छ। दिनभरिको कारोबारबाट सब इन्डेक्सहरू हेर्ने हो भने हाइड्रो पावर 1.13 अङ्कले पर्सेन्टले बढेको छ भने अरू सबै सेक्टरहरू रातम्य भएका छन्। दिनभरिको कारोबारबाट कस्तो बन्यो त क्यान्डल, एकचोटि नेप्से चार्टहरू हामीले एनालाइज गर्नेछौँ। आज हिजोभन्दा त यो जुन क्यान्डलको 50% भन्दा तल आएर क्लोज भएको हुनाले राम्रो सेन्स त होइन, तर अब हामीले एउटा क्यान्डल रातो भयो भन्दैमा डराउनु पर्ने होइन। यहाँसम्म हामीले आजको कारोबारबाट नेप्से चार्टलाई हेर्ने हो भने नेप्से चार्ट योभन्दा तल जानु, अब अहिले भर्खरलाई हामीले हेर्ने हो भने यो एरियासम्म भोलि अथवा यसको यो तलसम्म आएर फर्कियो भने राम्रो हुनेछ। भोलि इन्टरडेमै आएर अनि यो बोडीलाई चाहिँ ओभरल्याप गरेर माथि गयो भने राम्रो हुनेछ, होइन भने एउटा तल गयो भने हामी मार्केटले धोका दिन्छ कि भन्नेतर्फ जान्न सक्छौँ। तर हामी यस्तो बेलामा धेरै डराउनु पर्दैन। थोरै अङ्कको दुई दिनको वृद्धिसँगै एक दिन थोरै घट्यो भने त्यति डराउनु पर्ने त होइन, तर यसको 50% भन्दा तल क्लोज गइसकेपछि सतर्क चाहिँ हामी रहनुपर्छ। र हामीले दिनदिनै हेरिरहेको चार्टमा पनि सेम त्यही नै देखाउँछ। अब मैले हिजो भन्दै थिएँ योभन्दा माथि गयो भने इन्ट्री हुने हो, योभन्दा माथि गयो तर त्यति सक्सेस भएन यो। तर हामी सेक्टर वाइज नेप्से अनुसार चाहिँ पोजिटिभ नभए पनि सेक्टर वाइज चाहिँ हामी हेर्न सक्छौँ। कहिले पनि नेप्से घटाउँदैमा सबै सेक्टरहरू घट्छ भन्ने छैन। आज हाइड्रो ले राम्रो गरेको छ, हिजो मैले भनेको पनि थिएँ तपाईँलाई। आज यस्तो सेलिङ प्रेसरको क्यान्डल बनेको छ भने भोलि तपाईँ यदि योभन्दा माथि क्लोज भयो भने ठिक छ, होइन भने हामी डराउनु पर्ने छ भनेको आज भोल्युमले पनि साथ दिएको छ र हाइड्रो सेक्टर चाहिँ आज हरियो पनि रहेको छ। हाइड्रो सेक्टर यदि आज बढ्थेन भने बजार धेरै तल जान्थ्यो। भोलि यो एरिया भोल्युमसहित ब्रेकआउट गर्यो भने हाइड्रोको धेरै राम्रो चान्स छ। यहाँ गएर यो भित्र गएर एक दुईवटा क्यान्डलहरू यहाँ साइडवेज बन्नु स्वाभाविक हो, तर यदि भोलि पनि भोल्युम सहित बढ्यो भने हाइड्रोमा धेरै पोजिटिभ मेसेज देखिन्छ। यहाँसम्म हामी कुनै गुन्जाइस बिना पनि पुगिन्छ। त्यही भएर तपाईँहरूले त्यति आत्तिनु पर्दैन हाइड्रोमा गरेकोले। र त्यसपछिको दोस्रो इन्डेक्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्सको त्यति क्लियर भएन, दुईवटा क्यान्डल राम्रो बने पनि सेम नेप्से जस्तो हो त्यस्तै बनेको छ। जुन हाइड्रो पावरको राम्रो छ भने यसको पनि त्यति नेगेटिभ होइन, 50% भन्दा तल गएर क्लोज त भएको छ, तर यो सपोर्ट जोनमा भएको हुनाले यसलाई पनि तपाईहरुले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ, बाई नगरे पनि। बाई गरेका साथीहरूले तपाई एकदम केयर भएर हेर्नु होला। यहाँभन्दा तल गयो भने यहाँसम्म हामीले स्टप लस राखेका छौँ, योभन्दा तल आयो भने हामी स्टप लस गर्नेछौँ, होइन भने यहाँसम्म हामी यसलाई डर बिना गरिनेछ। र बढ्यो भने यो एरिया हुनेछ भने घट्यो भने थोरै छ, त्यही भएर त्यति डराउनु पर्दैन। माइक्रो फाइनेन्स ब्याङ्किङ हेर्नुहुन्छ भने ब्याङ्किङ त्यही भयो, ब्याङ्किङ र नेप्से सबै त्यस्तै भएछन्। 50% भन्दा तल आएर क्लोज भएको हुनाले यसको चाहिँ बरु त्यति 50% तल चाहिँ आएको रहेनछ, त्यही भएर त्यति नेगेटिभ अलिक नेगेटिभ भइहाल्नुपर्छ भन्ने छैन। यदि बढ्यो भने माइक्रो र ब्याङ्किङ सँगै बढ्ने जस्तो देखिन्छ। म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने टोटल्ली अहिले त अब सपोर्ट जोनतिरै आएको हुनाले त्यति धेरै छैन, त्यस्तो आत्ति नै पर्ने ठाउँ देखिन्न। यो एरियासम्म तपाईँहरू ढुक्क भएर बस्नुहुन्छ। मैले दिनदिनै तपाईँहरूलाई सबै सेक्टरको बारेमा बताएकै छु, अरू सेक्टरहरू सबै उस्तै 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 हुन्। होटल सेक्टर चाहिँ हेर्नुहोला, आज घटे पनि होटल सेक्टरमा सिजिएसले एउटा राम्रो प्याक गरेको छ। सिजिएसमा लगानी गर्ने साथीहरूले आज पहिल्यैबाट भोल्युम आइरहेको थियो, तर यसलाई त्यति साथीहरूले केयर गर्नु भएन। तर केयर गर्नुभएको साथीहरूले किन्नुभएकोलाई एकदम ठिक छ, किन भन्दा यो जब भोल्युम आइसकेपछि यो एरियामा माथि बढ्छ भन्ने एउटा विश्वास गर्नुपर्छ, एउटा सपोर्ट जोनतिर आइसकेपछि। र अब सिजिएसले गर्दाखेरि भोलि अरू पनि अरू होटलहरू पनि केही बढ्ने अनि चान्स हुनसक्छ, त्यही भएर होटल सेक्टरलाई पनि राम्रोसँग हेर्दा बेस्ट, किन भन्दा यो जोनमा आइरहेको छ, तल सपोर्ट एरियामा आएको छ। यो एरिया भनेको डिमान्ड, यहाँ यसले एउटा डिमान्ड क्रिएट गरे पनि यहाँ आएर एउटा सपोर्ट भयो र यहाँ चेन्ज अफ क्यारेक्टरले पनि गरिसकेको अवस्था छ यहाँ। त्यही भएर यो सबै कुराले त्यति नेगेटिभ चाहिँ छैन। त्यही अनुसारले तपाईँहरूले योजना बनाउनु होला। र यही गर्दै साथीहरूले भन्दै हुनुहुन्छ, वरुण भन्नुभएको छ, वरुण भन्नुभएको छ, वरुणमा त्यति अप्पर स्याडो बढी भए पनि डराउनु पर्दैन, किनकि एउटा यहाँ माराबजु क्यानल बनाएको छ। माराबजु क्यानल भन्दा यता तिनवटा क्यानल रेड भए पनि तिनटै क्यानललाई ओभरल्याप गरेर माथि बनेको छ। यसमा पनि एउटा राम्रो बुल आउनेछ। साथीहरूले, कतिपय साथीहरूले आज किन्नुभयो, नकिनेको भए भोलि किन्दा पनि त्यति फरक पर्दैन, भोलिको स्विममा किन्दा नि हुन्छ। हाइड्रोको सेक्टर पनि बढेको हुनाले तपाईँले यो एरियामा किन्नुभयो भने अब अहिले त धेरै टाढा छैन, धेरै ठुलो टार्गेट छैन, यही एरिया नै हो यसको। भोलि तल आउँदा किन्नुभयो भने, तर यो यदि अब यहाँबाट चाहिँ यो माथि गयो भने त्यति तल आउने चान्स चाहिँ कम हुन्छ। त्यही भएर तपाईँले यति नै यहीँबाट तल आउला भन्दा नि यो थोरै माथि गएर आउँछ कि भन्ने यस्तो देखाउँछ। यति धेरै माथि नगए पनि एउटा यहाँ गएर एउटा चेन्ज अफ क्यारेक्टर गरेर माथिबाट आउन सक्छ। त्यही भएर तपाईँहरू यसलाई चाहिँ भोलि तल घटेको बेलीमा किन्न पनि सक्नुहुनेछ वरुणको हकमा। बिपिसिएल भन्नुभएको छ। बिपिसिएल तपाईँहरूले बल्ल अहिले आएर सोध्दै हुनुहुन्छ, अब किन्दा हुन्छ भने अब के किन्नुहुन्छ? यही एरियामा जब कि तपाईँहरूलाई यहाँ भोल्युम सहित ब्रेकआउट गरेको छ, यहाँ गर्दा हुन्छ, लिँदा हुन्छ भनेर तपाईँलाई मैले यही एरियामै भनेको। यो यत्रो बढिसकेको छ, अब फेरि गएर किन्नुहोस् मैले भन्ने कुरो चाहिँ कसरी भनौँ? तपाईँहरूले अब फेरि यसलाई किन्नको लागि तपाईँको रिटेस्ट यो एरियामा आउँदाखेरि चाहिँ फेरि यो घट यो एरियामा आउँदाखेरि तपाईँहरूले किन्न सक्नुहुनेछ। अहिले भर्खर भन्दा नि यसो भोलि कुल डाउनमा चाहिँ तपाईँ लिन सक्नुहुन्छ। लिए पनि तपाईँले 700 670 सम्म आउँदाखेरि तपाईँले लिनु होला, नत्र अहिले भर्खरै भोल्युमको आधारबाट हेर्ने हो भने त इन्ट्री गर्दा नि हुन्छ, होइन भने यत्रो बढिसकेको छ, त्यही भएर त्यसलाई चाहिँ रिस्क आफै म्यानेजमेन्ट गरेर किन्नु होला। सिएससिएल भन्नुभएको छ। सिएससिएलको अहिलेको हेर्नुहुन्छ भने आजको भोल्युम आजको बढाइबाट हेर्नुहुन्छ भने यो एरियासम्म तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ, यतिसम्म टार्गेट राखेरै बस्नुहोस्, केही हुँदैन। 622 सम्म यो पुग्ने देखिन्छ। त्योभन्दा माथि यसको अल टाइम हाईलाई अहिले भर्खर हेर्नुहुन्छ भने 712 देखिएको छ। पहिला यो एरियासम्म तपाईँले हेरौँ, यहाँ साइडवेज भएर थोरै घटेर साइडवेज यहाँ क्यान्डलहरू बन्नुपर्छ यो एरियामा। यसले यो एरियामा थोरै एउटा साइडवेज लिएर गऱ्यो भने यो 712 सम्म पुग्न सक्ने सिएसएलले देखाएको छ। एनजिपिएल भन्नुभएको छ। एनजिपिएल अब हामीले लिने भनेको यो एरिया यति यो एरियाभन्दा माथि गएर क्लोज गर्छ भने हामीले लिने, यदि तल चाहिँ हामीले लिने हो भने यो एरियासम्म हामीले हेर्न सकिन्छ। यो एरियाभन्दा माथि क्लोज भयो भने लिने, अथवा यो एरियाभन्दा तल गयो भने भएको सेल गर्ने, होइन भने वेटिङ गरेर हामी एनजिपिएलमा बस्न सकिन्छ। त्यही भएर साथीहरू आज तपाईँले सोध्नुभएका स्टकहरूको बारेमा समय मैले बताइसकेँ र अरू कुनै पनि त्यस्तो जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरी सोध्नुहोला। र मैले कुनै पनि स्टकहरू तपाईँलाई यत्रा बेरसम्म जुन जुन स्टक भने त्यसलाई एउटा टेक्निकली रूपबाट आफ्नो एउटा एनालाइस भनेको छु। तपाईँले मैले गरेको एनालाइसबाट कुनै पनि स्टक किन्ने बेच्ने नगर्नुहोला। यसलाई एउटा सामान्य एउटा बेस आधारमा र आफ्नो सो अध्ययन गरेर मात्र किन्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोबाट बिदा हुनभन्दा अगाडि तपाईले अझसम्म पनि मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।